नमस्कार, हामीसँग हुनुहुन्छ आम जनता पार्टीका केन्द्रीय सदस्य विरबल प्रसाद कुशवाहाजी। तपाईँलाई धेरै धेरै स्वागत छ।
हाम्रो तर्फबाट तपाईँको स्वागत छ।
आम जनता पार्टीले पछिल्लो समय कर नतिर्ने भन्छ, तपाईँको पार्टीले यो विषयलाई चाहिँ जोरसोरले उठाइरहेको छ, किन?
यो हाम्रो कर तिर्न किन कर नतिर्ने? जति हाम्रो नेपालको जनताले सधैँ दिन कर तिर्ने तर केही नपाउने। जुन कर हाम्रो कर प्रणाली छ नेपालमा, सबै देशमा कर लाग्छ, तर यो नेपाल देशमा हामीले सधैँ दिन यति वर्षदेखि कर तिरिरहेको छौँ, तर हाम्रो यो देशमा कर जनताले तिरिरहेको छ तर जनताले केही पाइरहेको छैन, केही सुविधा पाएको छैन। किन? यो करको पैसाले बजेट हुन्छ। किन हामी कर तिर्छौँ कि त्यो करको पैसाले बजेट हुन्छ, त्यो बजेटको पैसाले जनताले सुविधा हुन्छ। तर यो हामीले कर तिरेको पैसा यो सुविधा कुन सरकारले, यो काङ्ग्रेस होस्, एमाले होस् अथवा कुनै पनि सरकार होस्, केही सुविधा दिएको छैन। किन यो युवालाई विदेशमा धकेलियो, विदेशमा गएर 40 लाख युवाले बेचियो। यिनीहरूले जनताको करको पैसाले विदेश भ्रमणमा जाने, यिनीहरूको टाउको दुखेन विदेशमा इलाज गराउने, यहाँको जनताहरूलाई केही भएको भए केही नगर्ने, हस्पिटलमा डाक्टर छैन, दवा छैन, स्कुलमा मास्टर छैन। यो सबै व्यतिथिको कारणले हामीले कर तिर्न जनतालाई भनिरहेको छौँ, कर नतिर्नुहोस्। किन हाम्रो करको पैसाले यिनीहरू मोज मस्ती गरिरहेछ, हामीले जनताले केही पाइराखेको छैन। किनकि यो सरकारको जति भए भएको सम्पत्ति छ, सरकारको प्लेन घाटामा जाने, व्यक्तिको प्लेन नाफामा जाने, सरकारको तेल यति अफिस छ त्यसलाई घाटामा जाने, व्यक्तिको जुन कम्पनी यति के अरे पेट्रोल पम्प छ त्यो नाफामा जाने, सरकारको वन जङ्गल घाटामा जाने अनि तस्करहरूको नाफामा जाने। यो सबै व्यतिथिको कारणले यो सरकारलाई अब कर तिर्नु पर्दैन, अब कर नतिर्नुहोस्।
कर नतिरेपछि देश कसरी चल्छ त?
चल्छ नि, चल्छ। सरकारको भइभएको सम्पत्ति के भयो? सरकारको भइभएको सम्पत्ति के भयो? सरकारसँग म सोध्न चाहन्छु, तपाईँको साथमा त प्लेन छ, हेलिकप्टर छ, जहाज पनि छ, तपाईँको बालुवा गिटी छ, खोला नाला छ, वन जङ्गल छ। त यो सरकारको जति भए भएको सम्पत्ति नै घाटामा पुर्याउने अनि जनताको करबाट नै देश चलाउने, विदेशमा भएका युवाहरूलाई चाहिँ त्यसको रेमिटेन्सबाट चाहिँ देश चलाउने, यो कुन देशमा हो यस्तो? थ्री टायरको सरकार कुन देशमा हो? थ्री टायरको सरकार कुन देशमा हो? 761वटा सरकार कुन देशमा हो? यो प्रधानमन्त्रीसँग मलाई सोध्न चाहन्छु, यो कुन देशमा हो तीन तहको सरकार?
तीन तहको सरकारले देशमा परिवर्तन त गरेको छ नि त।
यो कहाँ परिवर्तन गरेको छ? जहाँ पाए त्यहाँ लुटखसोट छ। कहाँ के परिवर्तन? जनताले के परिवर्तन पायो? जनताले रोजगारी पायो? जनताले शिक्षा पायो? जनता किसानले कृषिमा केही सुविधा पायो? केही पाएको छैन। जनताले मर्न बाध्य भएछ। ब्याङ्कमा त्यति नै लुटखसोट छ, भन्सारमा त्यति नै लुटखसोट छ, विदेशी रोजगारको मन्त्रालय छ त्यो पनि लुटखसोट छ, सबैमा लुटखसोट छ। जनताले के पायो? जनताले कर तिर्न बाहेक केही पाएन। जनताले कर तिर्न बापत के पायो? केही सुविधा पाएन। त्यस कारणले हामी भनिरहेछौँ त्यो कर नतिर्नुहोस्। अब जनताले अब कर नतिर्नुहोस्। हाम्रो करको पैसा यिनीहरूको खल्तीमा हो। नेताहरूको छोराछोरीको विदेशमा पढाइमा लगाउँछ, जनताको विकासमा लगाउँदैन, जनताको केही सुविधामा लगाउँदैन। यिनीहरू आफ्नै लागि हो, यो जनताको पैसा आफ्नै लागि हो, आफ्नो खल्तीको लागि हो, आफ्नो छोराछोरीको लागि हो, आफ्नो बुढाबुढीको लागि हो। यो नेताहरू चोर छ। यो सबै नेताहरू चोर भएर चाहिँ यो देशलाई कङ्गाल बनायो। तपाईँलाई म भन्छु पत्रकार महोदयजी, हाम्रो देशमा के छैन? राम्रो हावा छ, राम्रो पानी छ, राम्रो हिमाल छ, पहाड छ, उब्जाउ भूमि छ। त्यो सबै चिज हाम्रो सम्पन्न, सबै चिजलाई हाम्रो नेपालमा छ भने हाम्रो देश किन पछाडि पर्यो? खाडी मुलुक देशमा तपाईँले Qatar, Malaysia, Dubai, Bahrain, Kuwait समुद्रमा टपै बसेको टपु हो। त्यो टपुमा यो देश विकसित भयो। त्यो देशमा हाम्रो नेपाल जस्तो पानी छैन, हाम्रो नेपाल जस्तो त्यहाँ हावा राम्रो छैन, तर यो देश माने विकसित भयो। हाम्रो नेपाल किन पछाडि पर्यो? यो चोर नेताको कारणले। यिनीहरू सबै नेता चोर हो, यो सबै बेमान हो, जनतासँग बेमानी गरे। यिनीहरूले के कारणले हाम्रो देश पछाडि परिरहेको छ। त्यही भएर हामी नेपालको जनतालाई कर नतिर्न, अब कर तिर्नु पर्दैन। किनकि हजुरले चाहिँ पत्रकार महोदयले जानु सोध्नु भएको छ, यो नतिरे कर तिरे नतिरेपछि कसरी देश चल्छ। म तपाईँको छोटकरीमा भन्छु, तपाईँ यो मौलापुर नगरपालिकामा जानुहोस्, एक सुक्खा पनि कर छैन। फेरि त्यहाँ नगरपालिका चलिरहेछ कि चलिरहेछ छैन, त्यो राम्रो नगरपालिका चलिरहेछ। उहाँको के अरे मौलापुर नगरपालिकाको जनताले एक सुक्खा पनि कर तिर्दैन, त्यहाँ कर लगाउँदैन। तर त्यो नगरपालिका चल्ने, देशको यत्रो सरकारको ढुकुटी छ, यत्रो सरकारको आम्दानी छ, त्यसमा देश नचल्ने, जनताको करबाट देश चलाउने हो।
आम जनता पार्टीले नै यस्ता मुद्दाहरू जसरी तपाईँहरूले भन्सार विभागको भन्सारको कुरा उठाउनुभयो, त्यस पछाडि वैदेशिक रोजगार लगायतका यावत कुराहरू उठाइरहनु भएको छ, तपाईँको पार्टीले किन?
हेर्नुहोस्, त्यो भन्सारमा व्यतिथि छ, त्यो कानुन बनाई बनाई विधिगत कानुन बनाइ नै त्यो भन्सारमा लुटखसोट छ। त्यो भन्सारमा त्यो सूचना दिने व्यक्तिलाई 15%, समात्ने व्यक्तिलाई 30%। जुन सरकारको त्यो समात्ने अधिकार कसको हो? प्रहरीको हो, भन्सारको अफिसको हो। तर त्यो जागिर पनि खाने, तेरो पुरस्कार पनि त्यसैले पाउने, त्यो त सरकारको। ल ठिक छ, भन्सार छली गरेर लायो, 1 लाखको सामान छली गरे त्यो सरकारको खातामा जानुपर्ने थिएन, तर 45% व्यक्तिको खातामा जाने अनि कि 55% सरकारको खातामा जाने, अनि जनताहरूको पुरै सुहा भयो। त्यो हाम्रो सामान छिनिया छ भने त्यो सरकारलाई बुझाइदिउँ न। हाम्रो 1 लाखको सामान छिन्यो, मैले ठिक मैले बुझ्यो कि मैले भन्सार छली गरेर मेरो गयो, तर 55% त्यो सरकारलाई बुझाउने, 45% त्यो व्यक्तिको खातामा जाने, त्यो लुटखसोट होइन। यसलाई विरोध गर्नु हुँदैन, हामीले विरोध गर्छौँ। तपाईँले यो विदेशी रोजगारको कुरा गर्नुभयो, फ्री टिकट फ्री भिसा बनिरहेछ। यो मेन पावरले 2 लाख 3 लाख 4 लाख रुपियाँ एजेन्ट राखेर उठाइराखेको छ। जति यो विदेशमा गएको छ युवाहरू, उहाँसँग तपाईँ सोध्नुहोस् त एकचोटि, उहाँको बुवा आमासँग तपाईँले गएर सोध्नुहोस् त, 2 लाख 3 लाख 4 लाख रुपियाँ जति उहाँले सधैँ दिन लिएर आएको छ। तर यो सरकारलाई थाहा हुँदैन, किनकि यो सरकार संलग्न छ त्यसमा, यो सरकारको पर्सेन्ट छ त्यसमा। त्यही कारणले उनीहरूले केही के अरे फ्री भिसा फ्री टिकट मात्र भन्ने मात्रै हो, गर्नै त पैसै से नै हो।
तपाईँहरूले कर नतिर्ने भन्नुहुन्छ, जनता बाध्य छ नि, कर तिरेन भने सेवा सुविधाबाट वञ्चित हुन्छन्, अनि जनता के गर्ने?
त्यो जनता के अहिलेसम्म के पाएछ त? जनताले त कर तिरिराखेको छ, वर्षौँदेखि त कर तिरिरहेको छ, त जनताले अहिलेसम्म के पायो? सेवा सुविधा त्यो भनिरहेको छ कि बन्द गरिदिन्छौँ, सरकारले बन्द गरिदिन्छ। जनताले के सुविधा सेवा सुविधा छ? उपचार छ हस्पिटलमा? गरिब मान्छे त्यहाँ हस्पिटलमा मरिरहेछ, त्यहाँ डक्टर छैन, औषधि छैन, विद्यार्थी छ त्यहाँ मास्टर छैन, भवन छैन। किसानको के छ? किसानको बिउ पनि छैन, उपलब्ध छैन, खाद पनि छैन। के जनताले के सुविधा पाइरहेछ त? अहिलेसम्म त केही जनताले सुविधा पाइरहेको छैन। अझ अहिलेसम्म त जनताले केही रोजगारी पाएको छैन। हाम्रो देशमा के छैन? हाम्रो देशमा त सबै छ, सबै थोक छ, तर जनताले केही पाइरहेको छैन।
अब तपाईँहरूको के हुन्छ कदम यसमा करको विषयमा?
यो सरकारले हामीहरूको कुरा, यो जनताको कुरा सुनेन भने हामी यो बङ्गलादेश जस्तो, बङ्गलादेशमा जसरी उहाँको प्रधानमन्त्री भारतमा गएर लुकिया छ, त्यसरी यो देशको प्रधानमन्त्री यो कुनै देशले चाहिँ टिक्न दिँदैन। हामी बङ्गला जस्तो नै आन्दोलन त्यो नेपालमा गर्छौँ। याद गर्नु, यो सरकारलाई म भन्न चाहन्छु कि यो समयमा यो जनताको आवाज नदबाउनुहोस्। समयमा जनताको जति सेवा सुविधा छ तपाईँ लागू गर्नुहोस्, जति यो व्यथितिहरू छ तपाईँ ठिक ठाउँमा ल्याउनुहोस्। तर यो ठिक ठाउँमा आएन भने यो त बङ्गला जस्तो नै, बङ्गलादेश जस्तो नै आन्दोलन हुन्छ, चरमबन्द आन्दोलन हुन्छ। यसमा हामी पछाडि पर्न हुँदैन। जनता, नेपाली जनताले आन्दोलन गर्छ।
हस्, तपाईँलाई धन्यवाद छ।
ल नमस्कार, हाम्रो।